हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम फेसन ग्ल्याम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। आज पनि हामी कार्यक्रम फेसन ग्ल्याम लिएर बागेश्वरी टेलिभिजनमा उपस्थित भइसकेका छौँ र आज पनि हामी फेसन ग्ल्याम स्टाइलको बारेमा समर सिजनमा के भइरहेको छ नेपालगञ्जको मार्केटमा भन्ने बारेमा तपाईँलाई इन्फर्मेसन दिनेछौँ। र नेपालगञ्जको मार्केटमा स्पेसली कस्ता कपडाहरू, स्पेसली रेडिमेड कपडाहरू, त्यसमा पनि रेडिमेड कपडा भन्नुमा पनि कुर्ता सुरुवालहरू, स्पेसल लेडिजको लागि कस्ता कुर्ता सुरुवालहरू मार्केटमा भित्रिएका छन् त भन्ने बारेमा आजको एपिसोडमा हामीले तपाईँको लागि जानकारी दिनेछौँ। किनभने नेपालगञ्ज भन्ने बित्तिकै एकदमै गर्मीको एरिया हो नेपालगञ्ज, भैरवा, वीरगञ्ज। र यो एरियामा चाहिँ समर सिजनमा चाहिँ स्पेसली अरू किसिमको लुगा लाउन सकिँदैन, स्पेसली कटन कपडा, त्यसै गरी तपाईँले चाहिँ लिलिन कपडाहरू, तपाईँले चाहिँ मजाको सुतीको कपडा तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। र एकदमै तपाईँले चाहिँ ब्रान्डेड लुगा लगाएपछि त्यो अलिकति टिकाउ पनि, लङ टर्म तपाईँको टिकाउ अनि तपाईँको चाहिँ रङ नखुइलिने, त्यसै गरी चाहिँ धेरै किसिमको फाइदा पनि हुनसक्छ। र हामीले चाहिँ कार्यक्रममा स्पेसली तपाईँको लागि सौन्दर्य सम्बन्धी विशेष जानकारी, फेसन ग्ल्याम स्टाइल, साथमा खानेकुराको डेलिसियस रेसिपी पस्किने गर्छौँ। र आज पनि हामी कार्यक्रममा अघि पनि मैले भने तपाईँलाई समर सिजनमा स्पेसल नेपालगञ्जको मार्केटमा स्पेसल लेडिजको लागि टार्गेट गरेर के कस्ता कुर्ता सुरुवालहरू मार्केटमा भित्रिएका छन् अथवा के कस्ता पहिरनहरू मार्केटमा भित्रिएका छन् भन्ने बारेमा हामी जानकारी दिन चाहन्छौँ। यति बेला हामी नेपालगञ्जको घरबाई टोल स्थित छौँ। घरबाई टोलको बारेमा कुराकानी गर्नुपर्दा नेपालगञ्जको लागि चाहिँ एकदमै यो चाहिँ बुटिक एरिया अथवा चाहिँ कुर्ता सुरुवालको एरिया भनेर चाहिँ साबित भइसकेको छ। हामी त्यो कुराको जानकारी तपाईँलाई दिन चाहन्छौँ र तपाईँको एनिभर्सरी होस् अथवा तपाईँको बर्थडे पार्टी होस्, तपाईँले यो एरियाबाट नै तपाईँले चाहिँ धेरैभन्दा धेरै तपाईँले चाहिँ सामान लगिसक्नु भएको होला, आफ्नो बुढीलाई होस् अथवा आफ्नो फ्यामिली मेम्बरको दिदीबहिनीलाई होस्, हामी त्यो जानकारी दिन चाहन्छौँ तपाईँलाई। र कार्यक्रमको शुभारम्भमा रमाइलो गीत सङ्गीत तपाईँको लागि सो एउटा प्ले गर्छौँ। त्यसपछि हामी चाहिँ नेपालगञ्जको मार्केटमा के कस्ता सो कुर्ता सुरुवाल चाहिँ भित्रिएका छन् भन्ने बारेमा हामी तपाईँको लागि इन्फर्मेसन दिनेछौँ। वेल, कार्यक्रममा यो रमाइलो गीत सङ्गीतपछि हामी कमब्याक भएका छौँ। कार्यक्रम फेसन ग्ल्याम हेर्दै हुनुहुन्छ बागेश्वर टेलिभिजनमा र यो प्रोग्राम यहाँले हरेक हप्ताको शनिबार दिउँसो 1 बजेबाट 2 बजेसम्म र आइतबार 3 बजेबाट 4 बजेसम्म म महारानी राजलक्ष्मी शाहको साथमा यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीले सौन्दर्य सम्बन्धी विशेष जानकारी, फेसन ग्ल्याम स्टाइल, साथमा खानेकुराको डेलिसियस रेसिपी तपाईँ सामु प्रस्तुत गर्ने गर्छौँ। र आजको कुराकानी गर्नुपर्दा अथवा आजको एपिसोडमा हामीले नेपालगञ्जको मार्केटमा स्पेसली सो लेडिजको लागि टार्गेट गरेर कुर्ता सुरुवालहरू के कस्ता भित्रिएका छन् भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र आजभोलि लेडिजले आफूलाई मात्रै सामान होइन, सो जेन्ट्सले आफ्नो सो दिदीबहिनीलाई, त्यसै गरी चाहिँ भनौँ न एउटा चाहिँ श्रीमतीलाई पनि अथवा चाहिँ भनौँ न फ्यामिली मेम्बरलाई किनिदिने चलन पनि बढ्दो रहेको छ। र घरबाई टोलको कुराकानी गर्नुपर्दा अहिले चाहिँ काठमाडौँको तपाईँ कुपन टोल एरिया जस्तै घरबाई टोल भइसकेको छ। धेरैभन्दा धेरै दिदीबहिनीहरूले चाहिँ यहाँ चाहिँ सो होलसेल अथवा चाहिँ भनौँ न कुर्ता सुरुवालको चाहिँ पसलहरू, त्यसै गरी तपाईँको चाहिँ बुटिकको चाहिँ पसल खोल्नु भएको छ। त्यो हाम्रो लागि सबै लेडिजको लागि प्राउडको विषय हो। र यति बेला हामीसँग चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ कृष्णप्रसाद श्रेष्ठ दाई। So I always respect him, म एकदमै रेस्पेक्ट गर्छु र एकदमै खुसी लागिरहेको छ यो प्रोग्रामको स्टार्टिङमै दाइसँग चाहिँ भेट भयो, कुराकानी गर्ने चाहिँ जमर्को जुट्यो। So first of all, so you are mostly welcome at our program.
धन्यवाद बहिनी।
दाइ, के छ हालखबर तपाईँको?
एकदम ठिक छ बहिनी।
एकदमै सन्चै हुनुहुन्छ है। गर्मी एकदमै नेपालगञ्ज भन्ने बित्तिकै एकदम गर्मीको सिजन हो दाइ है। तपाईँको चाहिँ कर्मथलो, जन्मथलो चाहिँ प्युठान, कर्मथलो चाहिँ तपाईँको नेपालगञ्ज, मैले थाहा पाएअनुसार कतिको गर्मी मानिराख्नु भएको छ?
धेरै वर्ष भयो बहिनी, म नेपालगञ्जमा बस्न थालेँ, करिब 30-32 वर्ष भइसक्यो। त्यही भएर मलाई खासै गर्मी अब जसरी अब यहाँका जनताहरूले बिताइरहेको त्यसै गरी मेरो पनि जीवनशैली त्यसरी बित्छ। मलाई त्यस्तो फिल छैन। अब हामीले अब जस्तो छ त्यसलाई पचाउनुपर्छ।
स्पेसली कुराकानी गर्नुपर्दा तपाईँ चाहिँ व्यापारी, तपाईँ स्वयं व्यापारी, तर तपाईँको अलिकति डिपार्ट चाहिँ के फरक चाहिँ तपाईँ चाहिँ फेन्सी कपडाको होलसेल व्यापारी हो दाइ। आज हामीले चाहिँ के भन्दैछौँ भने चाहिँ सो काँचो कपडा भन्नुभन्दा पनि यो रेडिमेड कुर्ता सुरुवालको चाहिँ यो चाहिँ रिपोर्ट अथवा चाहिँ यो चाहिँ कुराकानी गर्दैछौँ हामीले। र विभिन्न किसिमको चाहिँ रेडिमेड कुर्ता सुरुवालको लागि चाहिँ यो घरबाई टोल चाहिँ एकदम सुइटेबल एरिया रहेको छ। र भाउजूको लागि कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ कुर्ता सुरुवाल गिफ्ट दिने, जस्तै एनिभर्सरी हुन्छ, बर्थडे हुन्छ, भाउजूको छोरी नै छ घरमा, के कसो छ यहाँको घरको चलन?
विशेष गरी नेपालगञ्जको अहिले तपाईँ यो न्यु रोडको जुन एउटा यो एरिया छ अहिले, यहाँदेखि घरबारी टोलसम्म पुग्ने जुन यो बाटोमा अहिले थुप्रै थुप्रै किसिमको अहिले फेसन यो बुटिकहरू चाहिँ तपाईँको खुलेको चाहिँ छ, जसले गर्दा यहाँका तपाईँको धेरै अब भनौँ नयाँ नयाँ डिजाइनका कुर्ता सुरुवालहरू अथवा चाहिँ यो गर्मीमा लाउने, जाडोमा लाउने जुन नयाँ नयाँ डिजाइन जुन कपडाहरू चाहिँ अहिले यो क्षेत्रमा, यो एरियामा धेरै पसल खुलेको छन्, जसले गर्दाखेरि यहाँका धेरै शौकिनहरूलाई जो अब आफ्नो आवश्यकता अनुसार त उहाँहरू खरिद गर्नुहुन्छ। मैले पनि मेरो आफ्ना भनौँ बालबच्चाहरूलाई खरिद गर्नु पऱ्यो भने मैले कसै एरियामा मैले किन्ने गर्छु। प्रायः कतिपय हामीले पहिला काठमाडौँमा किन्ने गर्थ्यौँ, अहिले काठमाडौँ जानु पर्दैन हामीलाई। काठमाडौँभन्दा पनि अझ बढी राम्रो फेसनेबल कपडाहरू चाहिँ हाम्रो न्यु रोडमा र यो एरियामा चाहिँ अब धेरै दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। र अहिले धेरै दिदीबहिनीहरूले अहिले विगतमा घर बसेर काम गर्नेहरूले अहिले बुटिक खोलेर आफ्नो चाहिँ एउटा आफ्नो जुन गुजारा चलाइराख्नु भएको छ र कमसेकम एउटा उद्यमी बनेर चाहिँ उहाँहरूले धेरै दिदीबहिनीहरू रोजगार दिएको अवस्था पनि छ र वास्तवमा हामीलाई खुसी लागेको पनि छ बहिनी यो।
Thank you so much दाई यहाँको कुराकानीको लागि र भाउजूलाई एनिभर्सरीमा बर्थडेमा पनि आगामी दिनमा अझ पनि स्पेसल गिफ्ट लगिदिनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। र कार्यक्रममा कुराकानी गरिदिनु भयो र हामी कार्यक्रममा एउटा चाहिँ मिठो साङ्गीतिक कोसेली पस्किन्छौँ। सो दाईको स्पेसल सो डेडिकेसनमा बज्ने गीत सङ्गीत कसको नाममा?
विशेष गरी अब मलाई चिन्नुहुने सम्पूर्ण शुभचिन्तक साथीभाइ, घर परिवार, तपाईँ लगायत सबैलाई म सेयर गर्न चाहन्छु।
Thank you so much दाई यहाँको कुराकानीको लागि। र अहिले भर्खर मात्रै हामीले चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठसँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ पक्कै पनि डेफिनेटली एउटा राम्रो कुराको चाहिँ पोइन्टिङ गर्नुभएको छ। किनभने पहिला चाहिँ हामीले केही कुराकानी अथवा चाहिँ केही सामान लिनको लागि काठमाडौँ जानु पर्थ्यो भने अहिले चाहिँ नेपालगञ्जकै यही एरियामा चाहिँ एउटा भनौँ न आफूले चाहे जस्तो आफूले खोजे जस्तो सामान चाहिँ हामीले सहज तरिकाले हामीले पाउन सक्छौँ भन्ने कुराको उहाँले जानकारी दिनुभएको छ। र यहाँको कुराकानीको लागि thank you so much भन्न चाहन्छु। र फेरि पनि हामी अर्का एकजना व्यक्तिसँग कुराकानी गर्छौँ। र यसै क्रममा अब पनि हामी न्यु रोड स्थित चाहना सु सेन्टरमा जाँदैछौँ र चाहना सु सेन्टरको कुराकानी गर्नुपर्दा एउटै छतमुनि विभिन्न प्रकारका डिजाइनिङ सामानहरू तपाईँले सहज तरिकाले उपलब्ध सो तपाईँले उपलब्ध तपाईँको लागि छ। र यहाँ विभिन्न किसिमको तपाईँले चाहिँ रेडिमेड कुर्ता सुरुवाल, त्यसै गरी तपाईँले चाहिँ काँचो कुर्ता सुरुवाल तपाईँले पाउन सक्नुहुन्छ। हामी चाहना सु सेन्टरमा जाँदैछौँ। यहाँ अहिले यहाँको माहौल हेर्नुपर्दा यहाँ थुप्रै कस्टमरहरूले चाहिँ सामान चाहिँ हेर्दै हुनुहुन्छ। हामी त्यो माहौलमा आएका छौँ र हामी एकजना यहाँ कस्टमर दिदीसँग कुराकानी गर्छौँ। दिदीलाई यहाँ सर्वप्रथम त दिदीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुर्ता सुरुवाल लिँदै हुनुहुन्छ दिदी है?
कुर्ता सुरुवाल हेरेको।
हजुर, गर्मी छ, गर्मीको मौसममा स्पेसल चाहिँ नेपालगञ्ज एकदमै गर्मी छ, गर्मी छ हामी भन्छौँ नि है। स्पेसल यो गर्मीको महिनामा दिदीले चाहिँ कुर्ता सुरुवाल चाहना सु सेन्टरबाट लिँदै हुनुहुन्छ। स्पेसल कस्तो कपडा लगाउनुहुन्छ दिदीले?
कटन, हल्का कटनको यसो शीतल हुने कलर देख्दै आँखालाई शीतल हुन्छ नि त। अरू कपडा त पोल्ने लाउन सकिँदैन होइन, त्यही भएर कटनकै राम्रो हुन्छ, कटनै लिउँ भनेर।
हजुर, चाहना सु सेन्टरबाट तपाईँले चाहिँ लङ टाइमबाट लुगा लिनुहुन्छ दिदी?
हेर्छौँ, कहिलेकाहीँ लिन्छौँ। अब लङ धेरै जसो त हामी यहाँ बोर्डर नजिक रुपैडिया गइन्छ क्यारे। अब रुपैडिया जानु पनि गाह्रो, यहीँ लिन्छ धेरै जसो, नेपालमै पनि किनिन्छ।
हजुर, रुपियाँ जानु पनि गाह्रै, त्यसपछि जहाँ मनपर्छ त्यहाँ लिनुहुन्छ तपाईँ कहिले?
त्यही हो, हो जहाँ मनपर्छ त्यही
एकदमै। आज के लिँदै हुनुहुन्छ स्पेसल? कुर्ता सुरुवाल लिँदै हुनुहुन्छ अथवा
कुर्ता सुरुवाल नै हो, मन पऱ्यो भने कुर्ता सुरुवालै लिने भनेको हो।
अहिले हेर्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ? हजुर, एकदमै कटनको कुर्ता सुरुवाल हेर्दै हुनुहुन्छ यहाँले दिदीले। एकदमै सो ब्राइट कलर पिङ्क र येल्लोमा छ। यो पनि एकदमै राम्रो। स्पेसली दिदी यो समर सिजनमा चाहिँ कुन कलर सबैभन्दा बढी मनपर्छ यहाँलाई?
लाइट येल्लो भयो, पिङ्क भयो होइन, अनि अरेन्ज लाइट त्यस्तै त मन राम्रो हुन्छ नि त।
हजुर हजुर,
व्हाइटमा यसो हल्का हल्का बुट्टा भएको कलर कटनको त्यस्तै, धेरै डार्क कलर पनि त गर्मी।
एकदम गर्मीको सिजनमा चाहिँ सकेसम्म चाहिँ ब्ल्याक कलर नलगाउनु भनेर भन्छ। ब्ल्याकले सनसेटले अझ पनि पोल्छ भनेर भन्छ है दिदी। एकदमै तपाईँले चाहिँ एकदमै यहाँ चाहिँ चाहना सु सेन्टरभित्र आउनुभएको छ। तपाईँले चाहिँ पक्कै पनि सेवर एउटा चाहिँ एकजोड कुर्ता सुरुवाल लिएर जानुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। Thank you so much दिदी तपाईँको कुराकानीको लागि। र फेरि पनि हामी चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ कुराकानीको लागि। र हामीले एउटा सङ प्ले गर्छौँ। यो गीत सङ्गीत कसको लागि?
कसको लागि? बच्चाहरूको लागि भनौँ न।
Thank you so much. फेरि पनि हामी अर्का एकजना गेस्टसँग बोलिरहेका छौँ र उहाँलाई हामी सर्वप्रथम त कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ यहाँको हालखबर?
ठिकै छ।
एकदमै गर्मी छ है।
गर्मी एकदमै छ।
हजुर, अनि आज हामी चाहिँ कार्यक्रम फेसन ग्ल्याममा चाहिँ फेसन ग्ल्यामको आजको एपिसोडमा हामी चाहिँ नेपालगञ्जको यो घरबाइटोलमा चाहिँ विभिन्न लेडिजहरूले चाहिँ धेरैभन्दा धेरै लेडिजहरूले चाहिँ बुटिक खोल्नु भएको छ अथवा चाहिँ कुर्ता सुरुवालको चाहिँ बिजनेस गर्नुभएको छ।
नेपालगञ्जमा।
यो हामी सम्पूर्ण लेडिजको लागि राम्रो कुरा हो है। अनि यहाँ चाहिँ म्यारिड हुनुहुन्छ मैले थाहा पाएअनुसार। अब चाहिँ आजभोलि चाहिँ कस्तो चलन छ भने चाहिँ एनिभर्सरीमा होस् अथवा बुढीलाई अथवा चाहिँ बर्थडेमा होस् अथवा चाहिँ बुढीको मात्रै कुरा नगरौँ, बुढीलाई मात्रै जोड्नु हुँदैन, किनभने चाहिँ मम्मी पनि हाम्रो त्यत्तिकै पाटो हो, दिदीबहिनीलाई पनि जोड्नुपर्छ।
हजुर हजुर, अरू दिदीबहिनीहरूलाई पनि
कतिको चाहिँ सामान चाहिँ किन्नुहुन्छ?
म किन्छु यहाँ, मेरो बुढीले पनि किन्छ यहाँ।
हजुर हजुर
कसैलाई लगिदिनु पऱ्यो भने यस्तो विवाह एनिभर्सरीहरूमा यहीँबाट लग्ने गरेको छ।
हजुर,
राम्रो छ पसल, राम्रो छ यो, राम्रो राम्रो सामान ल्याउनुहुन्छ।
राम्रो। कतिपय मानिसहरूले चाहिँ भनौँ न नेपालगञ्जको यो न्यु रोडमा चाहिँ एकदम एक्सपेन्सिभ छ भन्छन् नि, के लाग्छ यहाँलाई?
होइन यस्तो हो, अब क्वालिटी अनुसार हुन्छ होइन। सस्तो किन्ने मान्छेहरू चाहिँ अब यहाँ आउँदैन, अलिकति राम्रो खोजेर नै आउँछ, राम्रो पाइन्छ भन्ने हिसाबले आउँछ। राम्रो खालको कपडाहरू राख्नुहुन्छ यहाँ मलाई लाग्छ, त्यही भएर यहाँ राम्रो राम्रो ग्राहकहरू आउनुहुन्छ।
पक्कै पनि तपाईँले जानकारी दिएअनुसार चाहिँ राम्रो राम्रो सामानमा चाहिँ अलिकति लङ टर्म टिकाउ, त्यसै गरी चाहिँ रङ नखुलिने पनि डिस्कलर नहुने।
अलिकति फेसनेबल, अलिकति अहिलेको जमानामा मान्छेहरूले अलिकति फेसनेबल पनि खोज्छ होइन, आधुनिक डिजाइनको उहाँले राख्ने गर्नुहुन्छ, त्यस कारण यहाँ चाहिँ आइराख्नुहुन्छ। म पनि आफै यहाँ
यहाँको बुढी चाहिँ कतिको फेसनेबल हुनुहुन्छ?
फेसनेबल हुन्छ एकदम पुरै।
कहिलेकाहीँ चाहिँ त्यस्तो भनौँ न, यो चाहिँ कार्यक्रममा चाहिँ हामी चाहिँ एकदमै रमाइलो कुराकानी पनि गर्छौँ, रमाइलो कुराकानी पनि पोइन्टेड गर्छौँ।
हजुर,
एकदमै फेसनेबल कपडा किन्यो, उसले चाहिँ 6000को चाहिँ कुर्ता सुरुवाल किनेर लग्यो, कोही कोही नर्मली डिस्कस हुन्छ।
केही हुँदैन, उसले कतिमा किन्यो के गर्यो मलाई केही थाहै हुँदैन, मैले लगाएपछि फेरि हेर्ने हो।
त्यसो भए तपाईँ एकदमै असल, त्यसो भए तपाईँ एकदमै असल, एकदमै असल, एकदमै असल, तपाईँ ग्रेट हस्बेन्ड हुनुहुन्छ र एकदमै तपाईँले त्यसरी नै आफ्नो बुढीलाई राख्नुहोस्, किनभने श्रीमान श्रीमतीको अन्डरस्ट्यान्ड बिना चाहिँ लङ टर्म लाइफ चल्दैन, हामी त्यो पनि भन्न चाहन्छौँ। र प्रत्येक एनिभर्सरी, प्रत्येक चाहिँ सो तपाईँ चाहिँ बर्थडेमा आफ्नो बुढीलाई, आफ्नो चाहिँ मम्मीलाई, आफ्नो चाहिँ सो दिदीबहिनीलाई पनि सकेसम्म चाहिँ गिफ्ट दिँदै गर्नुहोस्, हामी त्यो पनि भन्न चाहन्छौँ। र कार्यक्रममा हामी चाहिँ एउटा रमाइलो गीत सङ्गीत राख्न चाहन्छौँ। अब बज्ने गीत सङ्गीत कसको लागि डेडिकेसन?
मलाई चिन्नुहुने सम्पूर्ण साथीभाइ, मेरो फ्यामिली, यहाँ टेलिभिजन हेरिरहनु भएको सबैलाई विशेष गरेर।
हजुर, thank you so much, thank you so much यहाँको कुराकानीको लागि। अब पनि हामी न्यू चाहनाका प्रोपराइटर द्वयसँग कुराकानी गर्न चाहन्छौँ र उहाँहरूले कति वर्षबाट न्यू चाहना सु सेन्टर खोल्नु भएको छ र कस्तो छ अहिले मार्केट बजारमा चाहिँ न्यू चाहना सु सेन्टर, न्यू चाहना सुट सेन्टरको चाहिँ माहौल एकदमै सो चर्चामा छ। तर यहाँ सो मिनिमम रेट र म्याक्सिमम रेट चाहिँ कति छ र ग्राहकले यो समर सिजनमा के कस्ता सामानहरू चाहिँ किन्दैछन् भन्ने बारेमा हामी न्यू चाहना सुट सेन्टरका सो चाहिँ प्रोपराइटर द्वयसँग कुराकानी गर्न चाहन्छौँ। हामीले कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
एकदमै सो चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ व्यापारमा?
व्यस्तै नै छु अहिले। अब गर्मी लाग्यो नि त, गर्मीको सिजनमा होइन, गर्मी कटनहरू खोज्न आउने भएको भएर कटनको भेराइटीहरू छ। त्यसै गरी व्यस्तै नै छौँ भन्नु पऱ्यो।
व्यस्त हुनुहुन्छ। कति वर्षदेखि न्यू चाहना सुट सेन्टरले चाहिँ ग्राहकलाई सेवा दिँदैछ?
हामी 5 पुगेर 6 वर्ष, 6 पुगेर 7 वर्ष लागिसक्यो है हामीले यो सुरु गरेको।
6 वर्ष पुगेर चाहिँ 7 वर्ष लाग्यो। हामीसँग अर्को एउटा चाहिँ सो प्रोपराइटर द्वय हुनुहुन्छ। पहिला चाहिँ स्टार्टिङमा चाहिँ यो चाहिँ सो तपाईँहरूको व्यापार खोल्दाखेरि तपाईँले के प्लानिङले खोल्नु भएको थियो र अहिले चाहिँ 6 वर्ष पुगेर 7 वर्ष लागिसक्दाखेरि पक्कै पनि तपाईँहरू डेफिनेटली सेटिस्फ्याक्सन त हुनुहुन्छ डेफिनेटली आफ्नो व्यापारमा, र के परिवर्तन चाहिँ के भएको छ 6 पुगेर 7 वर्षमा?
परिवर्तन त अब धेरै नै भएको छ होइन। पहिला सुरुमा हामीले खोल्दाखेरि चाहिँ थोरै हामीसँग खोल्दा पुँजी पनि अलिकति थोरै लगानी लगाएर खोलेको थियौँ र हामीले मार्केट चाहिँ त्यस्तो राम्रोसँग बुझेको थिएनौँ भर्खर भर्खर खोल्दाखेरि। र अब चाहिँ धेरै यो उसको जमाना आयो होइन, फेसनेबल मान्छेहरू भयो, फेसनको जमाना आएको हुनाले अब कस्तो कस्तो चिज राख्ने त भनेपछि फेसनेबल चिज हामीले त्यस्तो सिम्पल चिजभन्दा हाम्रो फेसनेबल चिज नै धेरै जान्छ। अब धेरै ग्राहकहरू हाम्रो फेसनेबल चिज ल्याएनौ, किन ल्याएनौ भनेर त्यसरी आउँछन् र हामीले अहिले चाहिँ धेरै नै पहिलाभन्दा हाम्रो धेरै नै अहिले प्रगति पनि राम्रो भएको छ।
अब प्रोपराइटर दुईजना हुनुहुन्छ, 5-6 वर्ष पुगेर 7 वर्ष लागिसक्यो। कतिपय मानिसहरूले चाहिँ एकदमै नेपालगञ्जको न्यु रोड चाहिँ अलिकति एक्सपेन्सिभ एरिया छ भनेर पनि त्यो पनि एउटा किसिमको चाहिँ हामीले सुन्ने गर्छौँ नि, के भन्न चाहनुहुन्छ, कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
त्यो एक्सपेन्सिभ पनि यस्तो छ, अब हामीले सस्तोबाट लिएर महँगोसम्म हामी सामान राख्ने गर्छौँ होइन। अनि त्यसमा चाहिँ क्वालिटी अनुसार सस्तो खाले क्वालिटी पनि छ, तर सस्तो खालेमा चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ, किनभने त्यो रङ जाने हुन्छ, खुइलिने हुन्छ होइन। भोलि हाम्रो ग्राहकहरूले, किनभने उहाँहरूको फ्रीको पैसा होइन, उहाँले पनि एउटा मिहिनेत गरेर ल्याउनु भएको पैसा हो, तर उहाँहरूलाई हामीले सस्तो खाले भिराउँदाखेरि उसको मालहरू खराब भइरहेको हुन्छ, उनीहरू हामी कहाँ आउँछ, कम्प्लेन गर्छ होइन। अनि त्यो हामीलाई अलिकति उनी लाग्छ नि होइन। अनि त्यही भएर हामीले चाहिँ राम्रो अनि रङ कलर नजाने राम्रो फेसनेबल भएको, फेसनदार भएको कपडाहरू, फेसन भएको कपडाहरू ल्याउने गर्छौँ। अनि पछि त्यो ग्राहकहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ मान्छे अनुसार नै ऊ हाल्ने हो, पैसा हाल्ने हो।
त्यो तपाईँको भनाइ चाहिँ न्यू चाहना सो सुट सेन्टरको प्रोप्राइटरको नाताले तपाईँ के भन्न चाहनुहुन्छ भने सो हामी कमर्सियल अथवा चाहिँ भनौँ न एउटा चाहिँ के अरे नर्मल कपडामा चाहिँ हामी चाहिँ तपाईँको लागि चाहिँ सो ग्यारेन्टी लिन सक्दैनौँ, तर अलिकति तपाईँ ब्रान्डेड र एक्सपेन्सिभ लुगा लिन सक्नुहुन्छ भने, त्यो खरिद गर्नुहुन्छ भने हामी तपाईँलाई चाहिँ एकदमै भनौँ न ग्यारेन्टी लिन्छौँ तपाईँको भनाइ। र आफू चाहिँ कतिको फेसनेबल हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ तपाईँ दुवैजना, कतिको फेसनेबल हुनुहुन्छ तपाईँ?
हामी पनि फेसनेबल त छौँ होइन, अलिअलि फेसन त गरेकै छौँ, गरेको पनि छौँ। यति नगरेर अब हामीले बेच्न ल्याएको लुगा हामीले पनि लाउनु पर्छ होइन। जब हामीले लगाइसकेपछि अनि हाम्रो ग्राहकहरूले किन्न खोज्छ कि यही कपडा ल्या, यही कपडा दे भन्छ है। अनि त्यही भएर बाध्यताले हामीलाई फेसन गरेर अलिकति बस्नुपर्छ। आफ्नो मन पनि छ, इच्छा पनि छ फेसन गर्ने, तर अब ग्राहकहरूको लागि पनि हामी त्यो नयाँ नयाँ लुगाहरू लाउनुपर्छ।
तपाईँको बारेमा कुराकानी गर्नुपर्दा नेपालगञ्जवासीले सान्त्वना राणा भनेपछि सबैले चिन्ने, एकदमै चिनेकै नाम हो र तपाईँ विभिन्न संस्था भएर काम गरिसकेको तपाईँ व्यक्ति हो। जस्तै भनौँ न सङ्घ संस्थामा अथवा चाहिँ कुनै अफिसमा काम गर्दाखेरि, अफिसियल काम गर्दाखेरि 10 to 5 नै हुन्छ र बिजनेसको कुराकानी गर्नुपर्दा चाहिँ सो कुनै दिन बन्द छ, त्यो दिन बाहेक सो बिहान 8 बजीदेखि 9 बजीसम्म जबसम्म तपाईँको चाहिँ पसलमा ग्राहक रहन्छन् त्यति बेलासम्म तपाईँ चाहिँ कुर्नुपर्ने एउटा मजबुरी पनि छ। कसरी हेर्नुहुन्छ यसलाई, कुन पाटोले हेर्नुहुन्छ?
अब योलाई एउटा सङ्घ संस्थामा चाहिँ अब 10देखि 5 बजीसम्म हाम्रो त्यो त रुल होइन, त्यो सरकारी उनी कामै हो होइन। त्यहाँपछि अब त्यसपछि अब यो हामी बिजनेस व्यापारमा चाहिँ 8 बजीदेखि राति 9 बजीसम्म हामीहरू बस्नै पर्छ। अनि बस्दाखेरि चाहिँ अब त्यो पाटो कस्तो छ भनेपछि त्यहाँ चाहिँ अब बिहान 10देखि 5 बजीसम्म मात्रै भएको हुनाले यहाँ चाहिँ अब जति ढिलो, अब गरम मौसम आयो झन् हामीलाई रातिसम्म पनि कहिले दसैँ पनि बज्छ होइन, किनभने हाम्रो नेपालमा धेरै गर्मी भएको हुनाले दिउँसोतिर धेरै व्यापार हाम्रो चल्दैन। हाम्रो र साँझ जब घाम डुब्छ तब हाम्रो नेपालगञ्जको नेपाली हाम्रो दिदीबहिनीहरू बाहिर निस्किन्छ होइन। अनि राति 9-10 बजीसम्म पनि हाम्रो पसलहरू खुल्लै हुन्छ, त्यतिखेरसम्म हाम्रो बस्नुपर्छ। र
फेरि पनि हामी एकजना दिदीसँग कुराकानी गर्न चाहन्छौँ र न्यू चाहना सुट सेन्टरका प्रोप्राइटर हुनुहुन्छ उहाँ र न्यू चाहना सुट सेन्टरले 6 वर्ष पुरा आफ्नो अवधि पार गरेर सातौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँले सबैभन्दा मिनिमम रेटको कुर्ता सुरुवाल र सबैभन्दा म्याक्सिममको कतिसम्म बेच्नु भएको छ?
हामीले सबैभन्दा मिनिमम भनेको हामी 1200देखि स्टार्ट हुन्छ होइन, 1000-1200देखि स्टार्ट। अब कसैलाई अब सस्तो पनि चाहिन्छ, त्यसको हिसाबले त्यही अनुसार राख्छौँ। म्याक्सिमम भनेपछि हामीसँग 5000, 6000सम्म म्याक्सिमम। जस्तो साडीहरू त अब धेरै नै महँगो हुन्छ, अरू नै 10-12 हजार होइन। त्यसै गरी कुर्तीहरू छ हामीसँग 1000-1200देखि लिएर 2000, 2500, 3000सम्म, यसरी नै कस्टमरको त्यही हेरेर त्यसरी।
यसको मतलब जो न्यू चाहना सुट सेन्टरमा छिर्छ उसले चाहिँ कुर्ती, त्यसै गरी साडीहरू, त्यसै गरी तपाईँहरूको एकदम नर्मल कुर्ता सुरुवालदेखि लिएर चाहिँ एउटा चाहिँ पार्टी वेयर कुर्ता सुरुवाल, बर्थडे पार्टीमा जाँदाखेरि लगाउने पार्टी वेयर कुर्ता सुरुवाल मजाले उसले पाउँछ। हामी त्यो भन्न चाहन्छौँ। कार्यक्रममा निकै रमाइलो गीत सङ्गीत हामी तपाईँको लागि चाहिँ सो सुनाउन चाहन्छौँ र यो न्यू चाहना सु सेन्टरले आफ्नो 6 वर्षको चाहिँ यो अवधि पार गरेर सातौँ वर्षमा प्रवेश गरेको छ। यो सुट सेन्टरको प्रगतिको हामी शुभकामना गर्न चाहन्छौँ। म व्यक्तिगत, त्यसै गरी चाहिँ मेरो टेलिभिजनले आगामी दिनमा नेपालगञ्जमा मात्रै सीमित नरहेर यो सुट सेन्टरले विभिन्न ग्राहकका आफ्नो त छँदैछन्, त्योभन्दा अरू अन्य ग्राहकको पनि मन जितेर विभिन्न
सङ्गीत कस्तो लाग्यो, कस्तो नाम सङ्गीत?
ए, एकदम ठिक लाग्यो, एकदमै राम्रो। ल, धन्यवाद करुणा बहिनीलाई है। अनि मेरो सम्पूर्ण फ्यामिली, मेरो सम्पूर्ण ग्राहकहरूलाई पनि शुभकामना दिन्छु है।
ल हस्, धन्यवाद करुणा बहिनीलाई आएर हाम्रो पसलको प्रचार गरिदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सान्त्वना राणा, त्यसै गरी भारती दिजुलाई। र यहाँ तपाईँले छिरेपछि आफ्नो अनुसारको तपाईँले साडी, त्यसै गरी कुर्ता सुरुवाल, कुर्ती, लेगिन्स, सो प्लाजो सबै किसिमको तपाईँले सामान चाहिँ तपाईँले सहज रूपमा तपाईँले पाउन सक्नुहुन्छ। प्लिज कृपया यहाँ पाल्नुहोला, हामी त्यो पनि भन्न चाहन्छौँ। र तपाईँलाई केही मन परेको छैन भने तपाईँले इजिली कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामी त्यो पनि भन्न चाहन्छौँ। र एकदमै तपाईँले चाहिँ यो चाहिँ पसललाई चाहिँ माथि उस्काउनको लागि हाम्रो पनि महत्त्वपूर्ण दायित्व हुन्छ, किनभने यो दुईजना लेडिजले गरेको पसल अथवा चाहिँ कुनै पनि लेडिजले चाहिँ गरेको कामलाई माथि उस्काउनको लागि चाहिँ हामी सम्पूर्ण लेडिजले चाहिँ एउटा चाहिँ भनौँ न अझ पनि एउटा महत्त्वपूर्ण ठाउँ दिउँ, स्थान दिउँ, हामी त्यो पनि भन्न चाहन्छौँ। र पहिला हेरेर अहिले हरेक लेडिजहरू चाहिँ आफ्नो ठाउँमा इस्टाब्लिस हुँदैछन्, त्यो सम्पूर्ण लेडिजको लागि एउटा गौरवको कुरा हो। हामी सम्पूर्ण लेडिजहरू उद्यमी, त्यसै गरी व्यापारी, त्यसै गरी चाहिँ सेल्फ डिपेन्ड हुँदैछौँ, त्यो सम्पूर्णको लागि चाहिँ एकदमै राम्रो बेटर पार्ट हो। र यो कुराकानी सँगसँगै फेरि पनि कार्यक्रम फेसन ग्ल्याममा हामी अर्को रमाइलो गीत सङ्गीत राख्छौँ। अब पनि हामी फेरि पनि नेपालगञ्जको सो न्यु रोड स्थित होटल ताजको मुनि सो क्रिएटिभ बुटिकमा आइपुगेका छौँ। र क्रिएटिभ बुटिकको कुराकानी गर्नुपर्दा एउटै छत मुनि सो सम्पूर्ण किसिमको चाहिँ कुर्ता सुरुवाल, त्यसै गरी कुर्तीहरू, त्यसै गरी प्लाजो, त्यसै गरी साडीहरू तपाईँले पाउन सक्नुहुन्छ। र यहाँ अहिले चाहिँ समर सिजनमा के के सेल हुँदैछ अथवा समर सिजनको लागि के के ल्याउनु भएको छ भन्ने बारेमा हामी चाहिँ कुराकानी गर्नेछौँ। विभिन्न किसिमको लुगाहरू तपाईँले यहाँ चाहिँ देखिसक्नु भएको छ। नेपालगञ्जको कुराकानी गर्नुपर्दा नेपालगञ्ज एकदमै गर्मीको एरिया हो। यो गर्मीको एरियामा चाहिँ हामीले कसरी शीतलता पाउने अथवा कस्तो किसिमको लुगा लगाउँदा हाम्रो शरीरले शीतलता पाउँछ भन्ने बारेमा हामीले कुराकानी गर्नेछौँ। र यहाँ हामीसँग एकजना चाहिँ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ स्पेसली म चाहिँ यो क्रिएटिभ बुटिकको चाहिँ रेगुलर कस्टमर हुँ भन्ने जानकारी दिनुभएको छ। क्रिएटिभ बुटिकको तपाईँ रेगुलर कस्टमर?
हजुर।
यहाँको शुभ नाम?
अनु सिंह।
अनुजी, के छ हालखबर?
सब ठिक छ, हजुरको?
मेरो पनि एकदम हालखबर ठिक छ। गर्मी कतिको लागिरहेको छ यहाँलाई?
एकदमै नेपालगञ्जमा त अन्य ठाउँको भन्दा।
अन्य ठाउँको भन्दा नेपालगञ्ज गर्मी है। यहाँको घर चाहिँ कहाँ?
घर चाहिँ सुर्खेत।
घर चाहिँ सुर्खेत। सुर्खेतको पानी खानु भएको छ, त्यसैले चाहिँ गर्मी लागिरहेछ नेपालगञ्जमा यहाँलाई है। यो चाहिँ भनौँ न के अरे क्रिएटिभ बुटिकमा चाहिँ तपाईँ सामान सधैँ लिएर जानुहुन्छ, के अलिकति फरक चाहिँ के लाग्छ?
उहाँको बोली, कस्टमर कसरी राख्नुपर्छ गर्नुपर्छ हर कुरा थाहा छ नि त। हामीलाई पनि आउँदा जाँदा राम्रो लाग्छ, त्यही भएर हामी सधैँ यहीँ आउँछौँ।
सामान पनि पक्कै पनि डिफ्रेन्ट, अलिकति भनौँ न एउटै छतमुनि सबै किसिमको सामान चाहिँ तपाईँले उपलब्ध गरी पाउन सक्नुहुन्छ तपाईँले, त्यो पनि होला है। अनि अहिले गर्मी छ, एकदमै गर्मी छ, तपाईँ सुर्खेतको मान्छे भन्नुभयो, नेपालगञ्जमा बस्दै हुनुहुन्छ, अनि अहिले चाहिँ स्पेसली कस्तो किसिमको लुगा लगाउँदै हुनुहुन्छ? हाम्रो यो कार्यक्रमको नाम नै फेसन ग्ल्याम हो है। एकदम अलिकति फेसनेबल कुराकानी पनि हामी गर्छौँ। कस्तो किसिमको अहिले पनि तपाईँको कुराकानी गर्नुपर्दा एकदमै सिन्थेटिक लुगा लगाउनु भएको छ, विथ आउटर तपाईँले लगाउनु भएको छ, र कस्तो चाहिँ फेसन गर्न कतिको सो तपाईँ चाहिँ इच्छुक हुनुहुन्छ?
त्यति साह्रो त होइन, ठिक ठिकै।
ठिक ठिकै फेसन चाहिँ गर्नुहुन्छ है। एकदमै पक्कै पनि आजभोलिको माहौल अनुसार चाहिँ हामी चाहिँ फेसन गर्नुपर्छ, हामी त्यो पनि भन्न चाहन्छौँ। र कार्यक्रममा कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र क्रिएटिभ बुटिकमा तपाईँ छिर्नु भएको छ, आजको दिनमा के लिएर जानुहुन्छ?
केही न केही त लिएर जानु पर्ला नि।
पक्कै पनि उहाँले चाहिँ आजको दिनमा चाहिँ कुर्ता सुरुवाल लिएर जान्छु है, स्पेसली कटनको कुर्ता सुरुवाल म लिएर जाने चाहिँ भनेर आएको छु भनेर भन्नुभएको छ। तर अब कतिसम्मको लिएर जानुहुन्छ त्यो चाहिँ उहाँलाई नै थाहा होला है। र पक्कै पनि कटनको कुर्ता सुरुवाल लिएर जानुहोस्, किनभने समर सिजनमा कटनको कुर्ता सुरुवाल राम्रो हुन्छ। Thank you so much अनुजी, तपाईँको कुराकानीको लागि thank you so much भन्न चाहन्छु। र हामी कार्यक्रममा मिठो गीत सङ्गीत सुनाउँछौँ। अब बज्ने गीत सङ्गीत कसको लागि?
यहाँ बस्नुभएको सबैजनालाई।
Thank you so much दिदी, आउनुभयो। फेरि पनि हामी एकदमै ह्यान्डसम स्मार्ट सोसँग कुराकानी गरिरहेका छौँ र यहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु म सर्वप्रथम।
नमस्ते, म हेरी छेत्री। मलाई यहाँ एकदम राम्रो राम्रो लुगा हेर्नलाई पनि भन्दा पनि लगाउनलाई पनि राम्रो राम्रो छ होइन। म सबै फ्यामिलीहरूलाई मतलब घरमा बहिनी दिदीबहिनीलाई गर्लफ्रेन्डहरूलाई पनि लैजान्छु।
भैया, आपका घर कहाँ है?
मेरो घर चाहिँ कारकादो हो।
कारकादो आपको घर। आप तो आपके टोन में तो ये इंडियन टोन है।
या म इन्डियामै बसेको, पहिला पन्जाबमा बसेको हो, अहिले चाहिँ यहीँ कारकादो घर, निजी घर चाहिँ कारकादो हो होइन। यहाँ दिदीकोमा धेरै धेरै राम्रो लुगा पाउँछ र भन्दा पनि।
जस्तो तपाईँले भन्न खोज्नुभएको चाहिँ क्रिएटिभ बुटिकमा म आउँछु, कहिलेकाहीँ चाहिँ मम्मीलाई, कहिलेकाहीँ चाहिँ गर्लफ्रेन्डलाई, कहिलेकाहीँ चाहिँ दिदीबहिनीलाई चाहिँ लिएर जान्छु भन्न खोज्नुभएको तपाईँको मनसाय।
हजुर हजुर हजुर
तर पक्कै पनि आजभोलि चाहिँ अलिकति जमाना चाहिँ स्वार्थी छ, तपाईँले चाहिँ मम्मी दिदीबहिनीलाई भन्नुभन्दा पनि गर्लफ्रेन्डलाई अलिक बढी लग्नुहुन्छ होला।
नै त्यस्तो केही होइन होइन, म गर्लफ्रेन्डलाई पनि लान्छु, लानु त होइन, तर धेरै चाहिँ मम्मी फ्यामिलीमा धेरै जान्छ होइन कपडाहरू। र सबै फ्यामिलीहरूसँग आएर हामी सपिङ गर्छौँ यहाँ। धेरै राम्रो यहाँ क्रिएटिभ बुटिकमा लुगा पनि धेरै राम्रो पाउँछ र क्वालिटीको पनि हुन्छ यहाँ।
हजुर हजुर,
र दिदीले हामीलाई फ्यामिली सम्मान गर्नुहुन्छ, राम्रै सम्मान गर्नुहुन्छ, आएर रेट पनि राम्रै मिलाइदिनुहुन्छ हाम्रो।
रेट चाहिँ मिलाएर लग्नुहुन्छ र व्यवहार पनि तपाईँको त्यत्तिकै राम्रो छ, त्यसैले तपाईँ चाहिँ अन्य ठाउँ जानुभन्दा यहीँ आउनुहुन्छ एकदमै।
हजुर, व्यवहार पनि। हजुर हजुर।
अनि गर्मी कतिको छ हरिजी?
गर्मी यहाँ धेरै छ गर्मी होइन, अब भन्नु अन्य धेरै अरू ठाउँभन्दा धेरै गर्मी छ नेपालगञ्जमा, गर्मी ठाउँ नै हो गर्मी होइन।
स्विमिङ जाँदै कि नै आप?
स्विमिङ अहिले चाहिँ म गएको छैन स्विमिङ होइन, त्यही पनि जानु पर्ला अब दुई चार दिनमा।
जानु पर्ला अब तपाईँ है एकदमै।
हजुर हजुर।
अनि आज पनि तपाईँ यहाँ चाहिँ तपाईँ चाहिँ क्रिएटिभ बुटिकमा छिर्नु भएको छ है, स्पेसली म चाहिँ केही सपिङ गर्छु भनेर छिर्नु भएको छ र तपाईँले चाहिँ आज के लग्नुहुन्छ?
आज मैले स्पेसल एउटा गाउन लैजान्छु यहाँबाट, त्यो चाहिँ
गाउन स्पेसल किसका लिए? किसके लिए?
मेरो गर्लफ्रेन्डलाई हुन्छ है आज।
गर्लफ्रेन्डको लागि, एकदमै गर्लफ्रेन्डको लागि गाउन लिँदै हुनुहुन्छ उहाँले, एकदमै खुसी लाग्यो मलाई चाहिँ एकदमै है।
हजुर,
र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आजभोलि चाहिँ गर्लफ्रेन्डले पनि बोयफ्रेन्डलाई चाहिँ गिफ्ट दिने चलन त चलिसकेको छ है।
हो,
तपाईँको गर्लफ्रेन्डले चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ समटाइम तपाईँको बर्थडे अथवा चाहिँ कुनै त्यस्तो स्पेसली अकेजनमा चाहिँ के दिन्छ कि दिँदैन?
त्यो स्पेसल टाइममा चाहिँ हुन्छ, तर अनदर खासै हुँदैन।
अनि आफूले चाहिँ दिइराख्ने है।
नै त्यसो होइन, त्यसो होइन।
आज तपाईँले चाहिँ गाउन दिनुहुन्छ एकदमै, र स्पेसली कटनको गाउन पनि विभिन्न किसिमको कटनको गाउन तपाईँले यहाँ पाउन सक्नुहुन्छ है।
हजुर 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 हजुर।
र तपाईँले चाहिँ यहाँ चाहिँ मिलाएर दिनुहुन्छ भन्ने कुराको पनि तपाईँले जानकारी सो दिनुभयो र हरिजी। र आज तपाईँको गर्लफ्रेन्डले गाउन पाउनेछ, निकै खुसी हुनेछ है। र तपाईँले चाहिँ एकदमै, र हामी कार्यक्रममा एउटा मिठो गीत सङ्गीत तपाईँको लागि प्ले गर्नेछौँ।
हस्, thank you.
अब बज्ने गीत सङ्गीत कसको लागि?
मेरो सबै प्यारो साथीहरू बागेश्वरी टेलिभिजन हेर्नलाई यो गाना बजाइदिनु न, राम्रो यहाँ सबै साथीहरूलाई पनि पक्कै पनि निकै राम्रो लाग्छ यो गीत, हजुरले बजाइदिनु होला। हस्,
Thank you so much, thank you so much. र अब पनि हामीसँग सो क्रिएटिभ बुटिकका प्रोप्राइटर हेमा शाह हुनुहुन्छ, हेमा मल्ल शाह हुनुहुन्छ। सो हामी कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ। You are mostly welcome at our program.
धन्यवाद बहिनी।
के छ यहाँको हालखबर?
एकदम ठिक छ।
ठिक छ है। गर्मी चाहिँ कतिको छ?
गर्मी त धेरै छ नि नेपालगञ्जमा।
मेरो काम भयो।
गर्मी चाहिँ निकै छ है। अनि व्यापारी मान्छे बिहानबाट साँझसम्म व्यस्त हुनुहुन्छ, कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ?
अब कस्टमरहरू आउँछन्, बिक्री गर्ने, देखाउने, बस्ने, गफ गर्ने, त्यस्तैमा व्यस्त भइहालिन्छ।
एकदम व्यस्त भइन्छ है। कति वर्ष भयो यो क्रिएटिभ बुटिकले चाहिँ आफ्नो ग्राहकलाई सेवा दिइरहेको, के चाहिँ कति वर्ष भयो?
पहिला त धेरै वर्ष भयो, अहिले चाहिँ यो यहाँ गर्न लागेको 2 वर्ष भयो।
यहाँ गर्न लागेको चाहिँ 2 वर्ष भयो, तर यसैको ब्रान्च चाहिँ न्यु रोडमा चाहिँ अलि अगाडि चाहिँ धेरै वर्ष तपाईँले गर्नुभयो।
पहिला चाहिँ अगाडि
अहिले चाहिँ सबैभन्दा तपाईँ जस्तै तपाईँको पसल जस्तो न्यु रोडमा भनौँ अथवा चाहिँ सदर लाइनमा भनौँ, त्यस्तै धेरै बुटिकमा चाहिँ आउनुको खास कारण चाहिँ के, उद्देश्य किन किन क्रिएटिभ बुटिकमा चाहिँ कस्टमर चाहिँ किन आउने?
अब रेट पनि मिलाएर दिन्छु, क्वालिटी सामानको क्वालिटी हुन्छ होइन, अनि त्यसपछि फरक स्टाइलको डिजाइन हुन्छ, अब त्यस्तै त्यस्तै मिलाउँछु, त्यही भएर आउँछन् कस्टमरहरू।
चाहिँ यो पेसाप्रति आफ्नो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सो चाहिँ तपाईँको बिजनेसप्रति तपाईँ एकदमै सो सेटिस्फ्याक्सन हुनुहुन्छ?
एकदमै खुसी छु म त।
श्रीमानले कतिको सपोर्ट गर्नुभएको छ?
श्रीमानले त एकदमै राम्रो सपोर्ट गर्नुभएको छ।
र एकदमै हामी चाहिँ प्राउड पनि गर्न चाहन्छौँ। पहिला चाहिँ दिदीबहिनीहरू चाहिँ घरमा त्यत्तिकै बस्नुहुन्थ्यो, घरमा त्यत्तिकै पहिला चाहिँ दिदीबहिनीहरू घरमा त्यत्तिकै बस्नुहुन्थ्यो भने अहिले कुनै न कुनै व्यवसाय, अहिले कुनै न कुनै उद्यम गरेर बस्नु भएको छ। यो सम्पूर्ण महिला दिदीबहिनीको लागि एकदमै खुसीको कुरा हो। र स्पेसली तपाईँहरूले चाहिँ सामान ल्याउनुहुन्छ नि हेमाजी, कहाँबाट ल्याउनुहुन्छ सामान चाहिँ?
हामीले
काठमाडौँबाट तपाईँको सामान चाहिँ यहाँ झर्छ। र कतिपय मानिसहरूले के भन्छन् भने चाहिँ न्यु रोडमा जानु अथवा चाहिँ यो चाहिँ बुटिक एरियामा गएपछि एकदमै सामान महँगो हुन्छ भन्ने पनि एउटा आरोप छ नि।
होइन,
होइन, यदि तपाईँले त्यो सामान चाहिँ महँगो बेच्नु भएको छ भने त्यसमा पक्कै पनि क्वालिटी छ, यो बुझ्न जरुरी छ ग्राहकले।
जरुरी छ बुझ्न चाहिँ। मान्छेको कन्सेप्ट हो, बुटिक भन्ने बित्तिकै महँगो हुन्छ भन्ने छ, तर त्यस्तो महँगो चाहिँ हुँदैन। अनि आउने कस्टमरहरूलाई चाहिँ थाहा हुन्छ, नआउनेले महँगो हुन्छ भन्ने मात्रै सोचाइ हो, तर त्यस्तो महँगो चाहिँ हुँदैन।
एउटा चाहिँ घर, एउटा चाहिँ कामकाजी महिला तपाईँ घर गृहस्थी सम्हालेर बुटिक पनि सम्हाल्नु भएको छ, त्यसको लागि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा हेमा जस्ता थुप्रै हेमा जन्मिउन्, हामी त्यो पनि भन्न चाहन्छौँ। र किनभने हेमा जस्ता थुप्रै हेमा जन्मिउन् मैले भन्न खोजेको कारण चाहिँ के भनेपछि हामी सम्पूर्ण दिदीबहिनीहरू कुनै न कुनै उद्यममा लाग्नुपर्छ, कुनै न कुनै बिजनेस व्यवसाय गरेर बस्नुपर्छ, अनि मात्र हामी सेल्फ डिपेन्ड हुन्छौँ। हामी त्यो कुराकानी पनि जोड्न चाहन्छौँ कार्यक्रम मार्फत नै। र सो अरू कुराको जानकारी के गर्न चाहन्छु भने म आज सो 2 वर्ष यता, आज 2 वर्ष यता, आज 2 वर्ष यता चाहिँ सो यो चाहिँ क्रिएटिभ बुटिक सो नेपालगञ्जको चाहिँ होटल ताजको मुनि छ भने यो बुटिकले आगामी दिनमा अन्य अन्य ठाउँमा पनि ब्रान्च खोल्दै जाओस् र आफ्नो ग्राहकको मन जितोस् र हामी त्यो भन्न चाहन्छौँ।
हजुर बहिनी,
र कार्यक्रममा कुराकानी गरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र एउटै छतमुनि पाइने सम्पूर्ण सामानको लागि यहाँ पाल्नुहोला, हामी त्यो भन्न चाहन्छौँ। महँगो छैन, सम्पूर्ण सामान तपाईँले क्वालिटीको पाउनुहुनेछ, हामी त्यो भन्न चाहन्छौँ। र कार्यक्रममा मिठो गीत सङ्गीत राख्छौँ। बज्ने गीत सङ्गीत कसको लागि?
मेरो सबैभन्दा पहिला मेरो घर फ्यामिली, अनि त्यसपछि मेरो आफन्त मिल्ने साथीहरू, त्यसपछि दिदीबहिनी सबै आफन्तहरूलाई भन्न सुनाउन चाहन्छु। ग्राहकहरूलाई, आफ्नो अब आइराख्ने रेगुलर कस्टमरहरू, अब मेरो प्यारो प्यारो सबभन्दा कस्टमरहरूलाई मेन सुनाउन चाहन्छु।
पक्कै पनि ग्राहक भनेकै हजुरको देवता हुन् है, ग्राहक नभएपछि पसल चल्दैन। त्यसैले सम्पूर्ण फ्यामिली मेम्बर, त्यसै गरी आफ्नो रिलेटिभ, त्यसै गरी आफ्नो चाहिँ उहाँले चाहिँ कस्टमरलाई चाहिँ अब बज्ने गीत सङ्गीत डेडिकेसन गर्न खोज्नु भएको छ र एकदमै खुसी लाग्यो। क्रिएटिभ बुटिकमा हामी आयौँ र अब पनि हामी कार्यक्रमको एट लास्टतिर आइसकेका छौँ। र आजको एपिसोडमा हामी न्यू चाहना सुट सेन्टरसँग कुराकानी गऱ्यौँ र त्यसै गरी क्रिएटिभ बुटिकसँग कुराकानी गऱ्यौँ। र अर्को हप्ता फेरि पनि हामी सौन्दर्य सम्बन्धी विशेष जानकारी, फेसन ग्ल्याम स्टाइल, साथमा खानेकुराको मिठो टेस्टी डेलिसियस फुड लिएर आउने नै छौँ। त्यति दिनसम्मको लागि कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म महारानी राज्यलक्ष्मी शाह बिदा हुन चाहन्छु। र आजको कार्यक्रममा मलाई चाहिँ क्यामेरामा सपोर्ट गर्ने रविन्द्र दाईलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट साइन आउट।